हेलो नमस्ते गाइज, हामी चाहिँ आज कहाँ जाने अरे? आरा धरान होइन त? आरा धरान जाँदैछौँ। म जानु चाहिँ गइरहेको पहिले पहिले, तर भ्लग चाहिँ बनाएको थिएन। आज चाहिँ भ्लग बनाउँदै जाँदैछौँ हामी। हामी धेरैजना छौँ। रामकाजी श्रेष्ठ, उहाँ भाउजू, यहाँ आमा, मेरो आमा, आमालाई पनि लिएर जानु पऱ्यो भनेको। भाउजू,
हेलो,
पुकु हाई, खै हाई।
नमस्ते गरिदेऊ।
ल गाइज, हामी चाहिँ यहाँबाट निस्केको। अब जाने बाटो चाहिँ यो हो। हामी केमा जाने भयो? अटो चाहियो, तिनजना बाइकमा, दुईवटा बाइक मात्रै हो।
ल अब चाहिँ हाम्रो अटो आइसक्यो, जाउँ है।
अटोमा जाँदैछौँ।
यसमा जाने हो अब चाहिँ हामी। लु पस्नु, छिरालु। ल बाइकमा आउनेहरू यता, हामी चाहिँ
बाइकमा अझ पुग्नु छोरी त्यहाँ बस, तिमी यहाँ बस्ने, मम्मी बस्ने, मम्मी बस्छ मम्मी।
अटोमा चढौँ। भयो। ल अब चाहिँ जाउँ हामी सर। सानो के छ, कहाँ गएको हामी? श्रम संस्कृति पार्क धरान। भानु चोकदेखि ल उकालो लाग्ने हो अब। ठ्याक्कै घन्टाघर हो यो चाहिँ। यो चाहिँ 0 पोइन्टदेखि उकालो हो। अब हामी चाहिँ ओसो पुग्न पुग्नै लाग्यो। ल फाइनल्ली हामी चाहिँ ओसो आइपुगेको छौँ।
यो चाहिँ हाम्रो पार्किङ भयो, बाइकहरू पार्किङ, अटो पार्किङ होइन। अनि यहाँबाट चाहिँ अब हामी हिँड्दै जाने हो। सुन्तला बदामको व्यापार पनि छ यहाँ। ए उहाँले आफै बुन्दै हुन्छ, व्यापार बिजनेस पनि चल्दैछ। ल हामी चाहिँ ओसो पार्क छिर्यौँ। यस्तो छ, यो पुल भइहाल्यो मेन चलेको होइन। यता माथि यस्तो छ, माथि चाहिँ पुरा आरा धरान, यता माथि आरा धरान त ऊ माथि देखिरहेछ। चाहिँ पुरै पार्कै पार्क हो यो चाहिँ। हो आज मान्छे पनि अति धेरै रहेछ, फोटोसुटहरू हुँदैछ अगाडि हो। मान्छेहरूको त चाप त धेरै रहेछ आज। पछि खोलाले लाने हो कि पहिले पनि खोलाले ऊ त्यो पुल भत्काइदिएको थियो। फोटोसुट हुँदैछ यहाँ। यो फोटोसुट नसकिने रहेछ।
भिडियो निकाल्दैछु। धरान घुम्न आएको, यहाँ नन हुनुहुन्छ। धेरै वर्षपछि रमाइलो भेटघाट।
अहिले चाहिँ हामी आरा धरान जाने सुरुमा तल चाहिँ अलिक भिडभाड भएको कारणले गर्दाखेरि यहाँभित्र जाँदैछौँ। हाम्रो ग्याङै जाँदैछ है। पुरा यस्तो छ यहाँ हो, फुलहरू सब मान्छेलाई आकर्षित बनाएको छ, लोभियाएको छ, त्यही भएर मान्छेहरू धेरै छ। छायाङमालाई त खेलाउने रहेछ, यस्तो छ हो। रुख बिरुवाहरू धेरै रोपेको छ यहाँ।
यता माथि गएको थियौँ एकचोटि हामी, त्यति नै हो।
आँपहरू, लिचीहरू छँदै छ, एभोकाडो पनि छ। तर ए स्कुलबाट ल्याएको हो? हो ल ल ल, हो नानीहरूलाई स्कुलबाट लिएर आएको रहेछ स्कुलले। आज त मान्छे त कति हो कति हो। ओहो, श्रम संस्कृति पार्क यो चाहिँ। ल मिसहरू कति यहाँ देख्न सक्नुहुन्छ।
कतिजना छौँ? 1 2 3 4 5।
पार्कको नाम चाहिँ यहाँ ठक्क अगाडि छ, श्रम संस्कृति पार्क धरान। यहाँ चाहिँ टिकट छ, प्रवेश शुल्क चाहिँ प्रति व्यक्ति एकजना बराबर 15 रुपियाँ रहेछ होइन। यहाँ चाहिँ
पाँचजना।
3 2 5 जना छौँ हामी। ल 5वटा टिकट म दिन्छु राम्रो दाइ। मिडिया त होइन दि, यतिकै भ्लग। यस्तो छ बस्ने ठाउँहरू यहाँ। ल welcome रहेछ यहाँ, हातले हो माला राखिदिएको रहेछ।
ल
यस्तो बनाएको छ यहाँ, धेरै मेहनतले बनाएको छ नि त फुलको उयोहरू चाहिँ। फुल रोप्ने ठाउँ चाहिँ हो, गमला बनाएको चाहिँ दामी तरिकाले बनाएको छ ढुङ्गा राखेर हो।
लु धरान घुम्न आइयो है त। यहाँ भाइ चाहिँ भ्लग बनाउँदै हिँड्दैछ।
म चाहिँ भ्लग बनाउँदैछु, म पनि यता छु। हर्क साम्पाङको ऊ हो, उसले चाहिँ उसको परिकल्पनामा बनाएको भनौँ न यो चाहिँ। यहाँ ढोल पनि रहेछ हो।
अनि हलो जुवा छ यहाँ।
ढोल, यो चाहिँ झोल भन्छ यसलाई चाहिँ।
हलो जुवा
कति छ कति छ हलो जुवा पनि यहाँ हो। के हो हिरोले त अनि हलो जुवा बोकेर फुल लाएर कहाँ हिँड्न लागेको जस्तो त अनि। राम्रो बनाएको छ यार जे भए पनि। ढाकर बोक्ने हो यहाँ चाहिँ। अब हाम्रो चेलीले ढाकर बोक्दै हुनुहुन्छ यहाँ हो। त्यो माथिको चाहिँ मट्टी तेल हो, यो ढाकरको माथि, यो तलको चाहिँ नुन होला सायद होइन। यस्तो हो यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। पहिले त्यसरी बोक्नु पर्थ्यो नि त मट्टी तेल बाल्ने उमेर, त्यो समय थियो मट्टी तेल बाल्ने। अहिले जताततै बिजुली पुगेको छ, बत्ती पुगेको छ हो। त्यही भएर एकदम विकासको क्रम तीव्र रूपमा अगाडि बढिरहेछ। ल यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ के को स्ट्याचु बन्दै रहेछ, तर बनिसकेको रहेन रहेछ, त्यही भएर छोपेर राखेको रहेछ स्ट्याचु चाहिँ। यो चाहिँ सही हो। यो चाहिँ किन उद्घाटन नगरे हो? नालासाला बगेको छ सायद। हर्क साम्पाङ दाजुको चाहिँ यो पाइपको अभियान जस्तो छ यो चाहिँ श्रम।
अब खोइ तिम्रो चल्छ, तिम्रो त निकालेन, निकाल नि त।
तपाईँले यसरी हेर्दा अँधेरो देख्यो क्या।
अहिले चाहिँ बाटो कताबाट छ भने यताबाट हो खास चाहिँ बाटो। यो बाटो बन्दै गरेकोले प्रवेश निषेध गरेर हामी चाहिँ यो बाटो जान्छौँ अहिले। अब यहाँबाट माथि आरा धरान जाने हो। अहिले चाहिँ यस्तो छ बाटो, यसरी जाने बाटो बन्दैछ। अनि खोला यहीँ नजिक छ हाम्रो सर्दु खोला। हामी चाहिँ आरा धरान लास्ट पार्क हो यो चाहिँ, माथि टपमा छ, सबैभन्दा माथि आरा धरान चाहिँ हामी यहाँ आइपुगेको छौँ है। यहाँको दृश्यहरू तपाईँलाई म देखाउने कोसिस गर्दैछु। तर आज मान्छेहरूको भिड चाहिँ धेरै रहेछ छुट्टी भएको कारणले गर्दाखेरि। आरा धरान सेलरोटी पनि यहाँ हो यस्तो बनेको छ। फुल मान्छेहरूको चाप धेरै छ यहाँ, देख्न सक्नुहुन्छ। पुरा बस्ने चौतारै चौतारो छ हो। हो माछा छ यहाँ, छ नि होइन, सानो सानो माछाहरू रहेछ।
छ यहीँ
यो पर छ एउटा रहेछ।
माछा छन्।
मान्छेको चाप त कति धेरै क्या आज हो। ल आमा छोरी गलेको हो। ल मेन चाहिँ यही हो आरा धरान भनेको। यसको दृश्य तपाईँलाई म देखाउँछु। मान्छेहरू धेरै हुनुहुन्छ।
तेरो टाउको ठुलो।
आरा धरान चाहिँ यही हो है हाम्रो माथि। त्यो ओरिजिनलै आरा राखेको जस्तो छ त होइन, त्यो उसको होइन नि यो, सायद ओरिजिनलै होला यो आरा धरान। यो आरा चाहिँ ओरिजिनलै जस्तो छ, मुढा त होइन नि पक्कै।
ब्ल्याक I जस्तो छ, ठिकै छ। आरा धरान चाहिँ यही हो गाइस, हाम्रो धरानको म्याक्सिमम् फोटो खिच्ने ठाउँ, फेमस ठाउँ चाहिँ यही हो। मान्छेले आएर यहीँ फोटो खिच्छ धेरै हो। तपाईँलाई म एक राउन्ड चाहिँ यसलाई पुरै देखाइदिने भएँ आरा धरानलाई चाहिँ। बनाउने व्यक्तिहरूको नाम पनि यसरी लेखिदिएको रहेछ हो, तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँको दृश्य चाहिँ मान्छेहरूको भिडभाड प्लस अब यो टपको दृश्य चाहिँ तपाईँहरूलाई म देखाउँदैछु हो। यो टप हो, योभन्दा माथि चाहिँ पार्क छैन, सिँढीबाट माथि चाहिँ सिँढी हो यो अन्तिम बस्ने ठाउँहरू यहाँ छ। आरा धरानमा मान्छेहरूको भिडभाड तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। मासतिर बाटो बन्दैछ। हाम्रो चाहिँ यो चाहिँ वाबुबाट चाहिँ पानी झर्दै गरेको दृश्य चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल यहाँ ढिकी कुट्दैछिन है त।
ढिकी यता चाहिँ मसला है।
यता यहाँ बुहारी मसला पिस्दै हुनुहुन्छ। ल
हतासो निस्कियो रहेछ।
कस्तो लाग्छ आज? यता माइली बुहारी न।
मान्छे नै राम्रो रहेछ। जङ्गल पनि मान्छेले गर्दा राम्रो भएछ, बुट्टै बुट्टा।
ए ल नानी लड्नुभयो। पिने पानी, पिने पानी।
मान्छेको घुइँचो त है कति धेरै भिड। बजेको पनि निकाल्दैन
ल निकाले।
साथीसँग भेट्नुभयो।
ल यता बहिनीहरूको पनि ल।
धेरै भिड। पानी छेड्दै हुन्छ उहाँले, यहाँको रेखदेख हो गर्दै हुनुहुन्छ उहाँले चाहिँ। दुःख छ यसलाई हुर्काउनु बढाउनु हो, मान्छेलाई तान्नु त्यति सजिलो छैन नि। यसलाई चाहिँ के फुल भन्छ हौ? यो के फुल हो यो? कस्तो मिठो फुलिरहेको रहेछ यार। धोक्रे फुल, धोक्रे फुल अरे यो चाहिँ। हो यो मान्छे आउने क्रम अझै जारी छ हो। आज त यो पार्क त पुरै भरि नै रहेछ त नि। बाजे बाजे यहाँ त सबै हो, बुढाबुढी केटाकेटीहरू हो। ल हो मान्छेहरू त कति धेरै भिड हो। यहाँ त्यत्तिकै मान्छे हो, फेरि अझै माथि त्यत्तिकै मान्छे मान्छे मान्छे, कति धेरै मान्छे आज। ल यहाँ पनि यस्तो अगाडि भाले छ हो, यो चिल होला सायद हो। यस्तो बस्ने ठाउँहरू यस्तो मिठो मिठो बनाइदिएको छ हो, सब बस्ने ठाउँहरू होइन, यो यस्तो मिठो बनाइदिएको छ है। कस्तो लाग्यो आमा? राम्रो लाग्यो? ल बस्ने ठाउँहरूको चाहिँ व्यवस्था राम्रो छ यहाँ। फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस् भनेर माथि लेखिदिनु भएको रहेछ गेटको माथि। ल हामी चाहिँ यो श्रम संस्कृति पार्कबाट चाहिँ एक्जिट भएको छौँ। अब हामी तलतिर रोज गार्डन जाने। रोज गार्डन पछाडि पारीको चाहिँ, पारी के भन्छ पारी? यो वारीको रोज गार्डन, पारीको के भन्छ सिस म्याडम मिस? हजुर रक गार्डन, वारी रोज गार्डन पारी रक गार्डन जानेछौँ। ल रोज गार्डन चाहिँ यहाँबाट भित्र छिर्छौँ हामी। भित्र छिर्यो, भित्र छिर्यो, भित्र छिर्यो। 5जना। कति पैसा हो? हजुर हुन्छ, 5जना ठुल्ठुलो 175। ल ठिक छ भाउजू, यो 175 हजुर देखाउनु त मलाई।
175 35 रुपियाँ गोटा रहेछ यहाँ चाहिँ होइन, एन्ट्री शुल्क।
35 रुपियाँ पर व्यक्ति 35 रुपियाँ।
ल
टिकट चाहिँ कस्तो रहेछ भनेदेखि यो रोज गार्डन र रक गार्डन जानको लागि चाहिँ एउटै टिकटले काम दिने रहेछ, वारिपारि नै हो। देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हाम्रो भाइहरू पनि ल कहाँदेखि भाइ? उर्लाबारी मोरङबाट आएको। ल ल ठिक छ। ल भाइहरूको पनि प्रस्तुति राम्रो छ। ल ल ल फुलहरू पुरा फुलेको छ हो। यहाँको दृश्यहरू चाहिँ यस्तो छ है। स्ट्याचुहरू हाम्रो यो कला संस्कृतिलाई एकदम जोगाउने झल्काउने खालको छ हो स्ट्याचुहरू प्रायः सबै यहाँ चाहिँ। अनि रोजहरू चाहिँ फुल्दैछ हो, देख्न सक्नुहुन्छ रोज गार्डनमा। ल पानीको फोहरा छ यसरी फालेको छ यहाँ हो। आएँ म आएँ। ए त्यहाँबाट ल ठिक छ है हो। रोज गार्डनमा यो चाहिँ के भएको बिग्रिएको रहेछ, एउटा चाहिँ सानो फालिरहेछ, नभए अरू चाहिँ एकदम फोर्सले फालिरहेछ। यसको आकार पनि हार्टको रहेछ, हार्टको आकारमा होइन पानीको फोहोरा फाल्दो रहेछ यहाँ चाहिँ। यस्तो फालेको छ नि हो। ठ्याक्कै फेरि यो ढुङ्गामाथि नै एकदम त्यो पानीको फोहोरा चाहिँ माथिबाट झरेर त्यहाँ ठोकेर चाहिँ एकदम धेरै यसरी पानी फालिरहेछ यहाँ तल तलसम्म क्या। त्यही भएर यहाँ चिसो छ। ल ब्याक साइडमा देख्नुहुन्छ तपाईँले पुरा पानी फालिरहेछ। रोज गार्डनमा चाहिँ रोजै रोजहरू, अब यो फुलेपछि चाहिँ मजाले फुलेपछि चाहिँ यस्तो दामी देखिन्छ होला नि। दृश्य यहाँको दृश्य चाहिँ तपाईँहरूलाई सबै देखाउने कोसिस गर्दैछु। पारी चाहिँ रक गार्डन, रक गार्डन चल्दैन हो। ल हामी चाहिँ पुरै सबै टोली ग्याङै घुम्दैछौँ। फुलहरू छुन र टिप्न मनाइ छ, पाइँदैन यो चाहिँ। यो फुलहरू फुलेपछि चाहिँ यति राम्रो देखिन्छ नि यहाँ। ओहो अहिले त्यस्तै छ सिन यहाँको। We love Dharan. तपाईँहरूलाई कुना कुना देखाउँछु कि म यहाँ पार्कको कुना कुना। यहाँबाट माथि आयो फेरि हो। यहाँ चाहिँ ल यहाँ पनि रहेछ है। यस्तो यस्तो बनाएको छ नि यहाँ ठाउँहरू त यस्तो बनाएको छ नि हो, हेरिरहँ लाग्ने बनाएको छ सबै हो, खुसी लाग्छ। फ्लावर फुलहरू चाहिँ पुरा हो, यस्तो फुलहरू देखाउँछु ल तपाईँहरूलाई म। सयपत्री फुल चाहिँ पुरा फुलेको छ यहाँ हो, सयपत्री रोज गुलाबको फुलहरू धेरै भएर चाहिँ यसलाई रोज गार्डन नाम राखेको होला सायद हो। देख्नु तपाईँले गुलाबको फुल कलर कलरको छ रोज गार्डनको गुलाबको फुल। ल हामी चाहिँ यो पुलबाट पारी चाहिँ अब रक गार्डन जाँदैछौँ। रक गार्डनको दृश्य तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ पुल छ, यो चाहिँ सर्दु खोला हो। यो सर्दु खोलाको पुल, यो अस्तिको बाढीले यसलाई ध्वस्तै बनाएको थियो, फेरि मेन्टेन गरेर रिकभर भएको छ, यो राम्रो भएको छ अहिले पुल। ओ तलदेखि हो यो रक गार्डन छन्। रक गार्डनको माथि चाहिँ धरान लेखेको रहेछ हो, देख्न सक्नुहुन्छ यहीँबाट। यो सर्दु खोला। हामी चाहिँ अब रक गार्डन राम्रो भएको छ। ल जाउँ जाउँ जाउँ। ल आमा भाउजू दाई, तर एकदम ब्ल्याक आयो यो साइडमा, यता भए चाहिँ राम्रो आउँथ्यो। अल्टर साइडमा बस्नु भएछ मान्छे त सबै। रोज गार्डन, रक गार्डन, आरा धरान सबैमा आज भिड राम्रै छ। ल यो ढाकर चाहिँ यहाँ पनि रहेछ त फेरि यार।
तपाईँलाई यहाँको दृश्य चाहिँ म यसरी देखाउँदैछु। ल फुलहरू चाहिँ यस्तो फुलिरहेछ नि। रक गार्डन, रक गार्डनको दृश्य छिटो छिटो भयो कि बा।
श्रम संस्कृति कुम्भकर्ण।
ल यस्तो छ बस्ने ठाउँहरू हो। यहाँ चाहिँ गुलाब यस्तरी लगाएको रहेछ। यो फुलेपछि यस्तो मिठो देखिन्छ होला सायद। फुल्ने बेला हुँदैछ, कोपिला लाग्दै रहेछ। यस्तो छ यहाँ रक गार्डन। माथि जाउँ, यहाँको दृश्य। चिल्ड्रेन पार्क, केटाकेटी खेल्नको लागि चाहिँ यस्तो बनाइदिएको रहेछ हो। पुरै बालुवा ओछ्याएर, भुइँमा बालुवा छ, माथि चाहिँ। ल हाम्रो छोरी खेल्ने हो, ल आमा छोरी, आमा छोरी खेल्यो, ल खेल्यो, यता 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 हेर। खेल्ने ठाउँहरू यसरी बनाइदिएको रहेछ बच्चाहरूको लागि। ल ठिक छ, यहाँको दृश्य चाहिँ यति नै है। ल गाइस, रक गार्डनको दृश्य चाहिँ यति नै। रक गार्डन धरान लेखेको ठाउँमा जाँदैछु म, उकालो हो। ल यसो धरान लेखेको ठाउँमा चाहिँ यसो टाढाबाट पनि देखिन्छ धरान। Welcome Dharan. ल धरान लेखेको ठाउँ चाहिँ हो। ल रक गार्डनको दृश्य चाहिँ तल हो, सबै यो खोला वारी चाहिँ रक गार्डन, पारी रोज गार्डन, अनि माथि श्रम संस्कृति पार्क। माथि चाहिँ बस्नको लागि चाहिँ जहाँ पाए त्यहीँ बस्न सकिन्छ। बस्ने ठाउँ यति धेरै बनाइदिएको छ नि यहाँ। बस्ने ठाउँ चाहिँ अति बनाइदिएको छ है। यो चाहिँ गुलाब फुलेपछि चाहिँ यस्तो मिठो देखिन्छ होला जहाँसम्म लाग्छ मलाई यो चाहिँ है। यो माथि गुलाबको त्यो उहरू, यो गुलाबको पत्ताहरू हो, पुरा कस्तो दामी देखिन्छ होला क्या यो गुलाब फुलेपछि क्या। माथि यो गुलाबको बोट छ नि त, फुलै फुल छ नि हो। यहाँ माछा पनि छ हो, कलर कलरको माछा छ यहाँ हो पोखरीमा। कति धेरै रहेछ है माछा त। माछा देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। ल यो चाहिँ कस्तो ठाउँमा छ भनेदेखि यहाँ माथि सानो पुल छ, अनि माथिल्लोपट्टि माछा, तल्लोपट्टि पनि माछा, कलरेबल माछाहरू। लगभग अब सकियो हाम्रो चाहिँ रक गार्डन, रोज गार्डन, त्यसपछि माथि आरा धरान सब सकियो। अब हामी चाहिँ फाइनल्ली यो डुलिसकेर अवलोकन गरिसकेर हामी चाहिँ अब घरतर्फ प्रस्थान गर्दैछौँ। यहाँको दृश्य अब हामी एक्जिट हुन लागेको छौँ है गाइस, एक्जिट हुन लागेको छ। पछाडि अब देख्न सक्नुहुन्छ है। अब चाहिँ हामी निस्किँदैछौँ। बस्ने ठाउँ त कति हो कति हो। पहिला चाहिँ यहाँ सबै सानो सानो पसलहरू थियो। के पसलहरू थियो भन्दा तपाईँहरूलाई म भन्छु, तोङबा, सिकुटी, हल्का होइन, सानो सानो खाने बस्ने ठाउँ थियो यो सबै पहिले। अनि हाम्रो हर्क साम्पाङ दाईले चाहिँ पछाडि आएर यसलाई चाहिँ पार्कमा परिणत गर्नुभयो, परिवर्तन गरिदिनु भयो। अहिले एकदम राम्रो भएको छ, सुन्दर भएको छ हाम्रो धरान। बाहिरको मान्छेहरू आउन पनि धेरै यहाँ आउनुहुन्छ हेर्नको लागि पनि, अवलोकन गर्नको लागि पनि। अब हामी चाहिँ यहाँबाट बिदा लिन्छौँ। यो भ्लग चाहिँ अब यहीँ सकिन्छ, अर्को भ्लगमा भेटौँला गाइज। ल।
See you next vlog. जुन यो पुल कटेपछि चाहिँ तपाईँहरूले यो साइडबाट यता झरेपछि चाहिँ यहाँ तल चाहिँ खाजा नास्ता चना चटपटेहरूको व्यवस्था छ, बनाउँदै हुन्छ।